No, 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 no. भन्ने।
फुलहरू मुस्काउँछन्।
पारा।
लाख म उल्टो उल्टो बोल्छु क्या। माछा मिठो असल। के सौरभ, त्यो माथिको टुप्पामा पुग्न सफल हुनु होला त?
Welcome to Samira vlog.
Hello everyone, नमस्ते and welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु म समिरा कँडेल। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरेर साथ सपोर्ट दिँदै गर्नुहोला है त। Let's enjoy the video everyone. चाहिँ यता आलु बगानमा आएर भिडियो बनाउँदै थिएँ अनि उता चाहिँ हाम्रो एकदम क्युट मान्छे आइसक्नु भएको छ। अब जानुपर्ने हुन्छ क्युट मान्छेलाई भेट्नको लागि। Sweetie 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 sweetie, उहु, हेलो
हेलो।
हेलो, हुहु हुहु। फाइनल्ली क्युट मान्छेसँग भेट भइसकेको छ आलु बगानमा। एक्लै आइदिएको?
दाइ उता चल्दैछ।
आउँदै हो। कहाँबाट आएको रे तिमी?
घरबाट।
तिम्रो घर देखाइदिउँ है त भिडियोमा। पऱ्यो घर देखाइदिन्छु है म जुम गरेर। यो घरदेखि शिल्पा अहिले कहाँ आइपुगिन् त? कसको घर आइपुगिन्?
मामा घर।
केही भन्न मन छ कि भिडियोमा?
छैन।
केही भन्न छैन। Like comment share and subscribe भनिदेऊ न। भएन न, कस्तो राम्रो सुनिन्छ तिमीले भनेको कस्तो राम्रो सुनिन्छ।
भने। No, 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 no.
भनिदेऊ न, हो
भन्दिनँ।
भनिदेऊ न।
भन्दिनँ।
ल ल, नभन त नि, नभन।
अँ।
This is Silva's outfit, dress up, wow, looking so beautiful. यता हेरिदेऊ न एकचोटि। ल फर्क्यो उता। ल चप्पल पनि नयाँ। ओ सौरभ, मामा घर आएको मान्छे बाटै बाटो खेलेर बस्ने। गगन बल खेल्ने होइन?
के हो पहिला
अहिले खेल्ने हो? सोत्तर काटेर भारी पुऱ्याएर।
ल
आहै,
मेरो
पालै पालो सर्ट हान्ने गेम खेलेको।
के भन्छ
दुईजनाको टिम भयो त अब त। अनि
हामी त स्पाइकर हो।
नधकेल।
मरेपछि के
मरेपछि मलाई
हो।
मलाई त यो बैसमा चढ्दा त लिक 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 काम छ त नि बाटोमा त।
कहाँ गयो नि एकचोटि उठाइदियो मलाई उठाइदिन अन्त यो बिचरा।
ल काला सौरभलाई फेरि हैले घाम्छ क्या।
वा छिटो मोर।
त्यो त के हो र?
यिनले त खतरा स्पाइकर गर्नु थाल्छ नि।
ल भिडियो बनिन्छ भिडियो।
क्या भनेको?
उहाँले फालिदिनुहुन्छ क्या म चाहिँ।
म बुझ्दैन यता आइज।
बुझ्दैन। दुईलाई बुझ्ने र। आउनुहोस्।
बाटोमा नाम्लोको नेट बनाएर गेम खेल्दै,
म त उहीँ हान्छु र कि।
नाम्लोको नेट बनाएर गेम खेल्दै भाइ बहिनीहरू। आलु मारेको सट्टा अब तिमीहरूलाई कारबाही हुन्छ। मैले यो बल दिन्न। ओहो बलको हालत को लगाइदिउँ?
माछा मिठो असला दरम खोलाको। फाइनल्ली सौरभले मामा घर आउँदाखेरि माछा असला माछा लिएर आएछन् अनि हामीले पनि अब माछा खान पाइने भयो। Thank you so much Saurabh. मैले चाहिँ लङ टाइम पछि माछा देखिरहेको छु अनि कस्तो भिडियो गर्न मन लाग्यो मलाई। गाइज, म यो कोदोको बिस्कुट फर्स्ट टाइम शिल्पालाई खुवाउँदैछु अनि शिल्पालाई के कस्तो लाग्छ, शिल्पाको मुखबाट शिल्पाको यो कोदोको बिस्कुटप्रतिको रिभ्यू सुनौँ है त। ल यो बिस्कुट खाएर कस्तो लाग्छ भन तिमीलाई। कोदोको बिस्कुट फर्स्ट टाइम होइन तिमीले कि पहिला पनि खाइथ्यौ र?
First time.
First time हो। खै म खोलिदिन्छु, ल्याउ ल्याउ त म खोलिदिन्छु। ल खोलिसकेको छ। अब शिल्पाले खाएर जस्ताको तस्तै रिभ्यू दिन्छन् है त। ल
यस्तो।
ल खाऊ, अलि धेरै खाऊ न। कस्तो छ, कस्तो छ
यो स्क्यामर हो यार।
भन न, कस्तो छ छिटो छिटो। ला कस्तो, ल भन न कस्तो, तिम्रो रिभ्यू आएन। छिटो छिटो।
मिठो।
मिठो लाग्यो? मिठो छ, अलि साह्रो छैन अरू जस्तो लाग्यो तिमीलाई?
कोदोको रोटी।
कस्तो लाग्यो र तिमीलाई?
कसले गरेको?
ठ्याक्कै कि थोरै फरक?
थोरै फरक।
के फरक, के फरक पायो होला? कोदो साह्रो छ, अँ कडा छ।
साह्रो छ।
कोदोको रोटीभन्दा फरक यिनले भेटेको के भने बिस्कुटमा अलि कडा खालको। अनि अनि कस्तो छ?
साह्रो छ। गुलियै छैन।
गुलियो छैन, चिनीको मात्रा चाहिँ ठिकै छ। आजभोलि धेरैलाई सुगर हुन्छ नि सिलु, अनि धेरैले गुलियो खान्नन्, त्यही भएर चिनीको मात्रा चाहिँ एकदम कम छ यो बिस्कुटमा होइन। कभर देखाइदेऊ न, कभर देखाइदेऊ न कोदोको बिस्कुट, अनि निकालेर देखाइदेऊ फेरि फेरि एकचोटि।
पुरै भाँचिएको छ।
यो डेट नि लेखेको छैन यसमा त, यसबाट।
अनुसार
ल कोदोको बिस्कुटको रिभ्यू दिनु न, कस्तो लाग्यो तपाईँहरूलाई? हुन त म प्रमोटर होइन कोदोको बिस्कुटको, त्यही पनि हल्का भिडियो रिभ्यूवाला भिडियो।
ल ठिक्क छ।
ल बिस्कुट खाएर भने रिभ्यू दिनुहोस् है। शिल्पाको रिभ्यू आइसक्यो, के गरेको त्यस्तो? मामा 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 के अरे भान् सिलु
हो।
के हो क्या
भिडियो नबनाइका।
यसको रिभ्यू चाहिँ त यो भिडियो नबनाइ।
रिभ्यू भिडियो नबनाइ भन्ने हो। ल भन्नु न छिटो रिभ्यू।
कोदोको रोटी
अनि
तितो तितो
5% चिनीको मात्रा।
सुगर अनि
अनि
सर कोदोको रोटी फ्राई गरेर जस्तो कोदोको रोटी हुन्छ त्यस्तै, अझ त्यहाँ तितो पनि मिलायो होला।
कोदोको रोटी नै होइन, त्यो कोदो रोटी बनाएर कति
बासीको त्यासीको महा त्यासीको महा त्यासी।
10 दिन राखेर खाएको रोटी।
बाहिर पनि सेम कुटोको रोटी जस्तै छ।
वा कस्तो राम्रो भ्यू आएछ। मामा के अरे भान्जा भान्जी विथ मामा, मामा बिचमा, भान्जा भान्जीको बिचमा मामा बसेर कोदोको बिस्कुट खाँदै हुनुहुन्छ है त।
तर मलाई चाहिँ यही स्क्यामर हो, स्क्यामर।
ल
ए नमिठो खाँदै गरेर धेरै भयो।
कोदोको बिस्कुट विथ मिलेट फ्लर। अघि भन्ने अहिले नभन्ने के पारा हो यस्तो।
पारा।
ल शिल्पा भन, अघि के भनेको रे? क्यामेरा अफ भएको बेलामा भन्ने, क्यामेरा अन भएको बेला नभन्ने।
Do not forget.
Do not forget.
Hello, welcome to Samira vlog. आज पनि गाइजहरू आइसकेका छौँ नयाँ ताजा भिडियो लिएर हामी।
हिजो चाहिँ कम हानेको र।
आज चाहिँ भयो है।
ल आज चाहिँ भएको छ है गाइस।
उहाँ सरको गुगल आइडी खुलाउन आएको थियौँ हामी समिराको घरमा।
एकदम
हानिदिन्छु मासले।
उहाँ एकदम खुसी हुनुहुन्छ।
योभन्दा अघि त फेरि नजाने भनिसक्यो।
के हो त्यस्तो कालो अलि अग्लो अग्लो गर, त्यस्तो होइन मलाई त्यो।
उता उजिलोमा हामी आइसकेका छौँ समिराको घरमा।
एकदम आज भयो। हामी दुई भाइको
समिरा दिदीले भित्र सब्जी बनाउँदै हुनुहुन्छ।
हुन्छ का अझै पनि।
अनि समिराको बाबा यहाँ बस्नु भइरहेको छ। तपाईँ नि उज्यालोमा देखिनुहोस् न। उहाँ बस्नु भएको छ। लाइटको थोडा कमजोर भएको हुनाले उहाँ देखिनु पाएको छैन।
ल नवीन, ल भयो, लौनु। चल्छ कहाँ हो त?
ल ओए, सबैले हाई गरिदेऊ यहाँ।
हाई गाइस, छैन, मेरो नाम मिलन पाइजा हो।
यता अर्को।
मेरो नाम टार्जन पाइजा हो रे।
हाई भनिदिनु।
हो रे क्या।
ल, हामी अब घरतिर लागेका छौँ। उहाँ चाहिँ समिराको दाई हुनुहुन्छ। के हो सर? उहाँ टङ्क सर हुनुहुन्छ, एकदम उहाँ बिजी हुनुहुन्छ।
This is our village Sailun. Village Sailun be like this. Hello, good morning साथीहरू। आज म आफ्नै बारीमा यसो साग टिप्न लागिरहेको छु अनि यत्तिकै साग टिपिरहेको थिएँ अनि हल्का यसो भिडियो लिन मन लाग्यो बिहानी पखको। बिहानको किरण भन्दा न्यानो तिम्रो माया, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। कता दौडेको भाइहरू? ए बाख्राको रेस। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र। के भयो के? Wow, kitten, cute kittens is here. के भयो के? धमाधम बालकटाइ भयो त दुईजनाको, थमनको अनि गगनको। पानी पर्यो पानी पर्यो छाता छैन है। अहिले मध्याह्नको 12:30 बजिरहेको छ अनि म जाँदैछु किम्मु खानको लागि। सौरभ गइसक्यो अघि टिप्नलाई। टिप्न सक्छन् कि सक्दैन, रुख अप्ठ्यारो छ, चढ्न सक्दिनँ होला भन्दै थिएँ। सौरभ न्युरे किम्मु टिप्नलाई रुखमा चढिसक्नु भएको छ। एकचोटि यता हात हल्लाइदिनु होला। हेलो, किम्मुको रुख यति अग्लो छ, देख्न सक्नुहुन्छ गाइज। सौरभकै भाषामा बोल्दैछु म पनि, देख्न सक्नुहुन्छ गाइज। सौरभ यति अग्लो रुखमा किम्मु टिप्नका लागि। के सौरभ त्यो माथिको टुप्पामा पुग्न सफल हुनु होला त? हामी जिज्ञासाका साथमा यहाँ तल बसेर भिडियो गर्दै हेरिरहेका छौँ।
गाइज सक्दिनँ गाइज, म माथि टुप्पामा पुग्न सक्दिनँ गाइज।
सौरभ डराइरहेको अवस्था छ माथि पुग्नको लागि। कस्तो अचम्मको रुख हो, तल तल हाँगा बिगै छैन, एक्कासी माथि गएर टुप्पामा कति बाक्लो फलेको फेरि किम्मु। टिप्दै हुनुहुन्छ सौरभजीले। कति टिप्नु भयो अहिलेसम्म?
थोरै।
अब रुखमा चढ्न सक्दिनँ म, अब यसरी भुइँमा खसेको खाने त होला नि। सौरभले कुच्यो होला नकि यही बाटो हिँडेर होइन। त्यो अग्लो रुखमा सौरभले गीत गाउँदै किम्मु टिपिरहेका छन्। फेरि गीत गाइदिन हुनको लागि अनुरोध गर्दछु सौरभजी।
सो गाइज, म चाहिँ अर्को अझ माथि गएर टिप्दैछु गाइज, हेर्न सक्नुहुन्छ। ओ गाइज, रुख चाहिँ लास्टै अप्ठ्यारो छ गाइज।
फाइनल्ली माथि चढ्ने हिम्मत आयो। ध्यान से चढ्नु होला, फेरि खतरा छ यो रुख, कति सुरिलो छ, कति अग्लो छ। ओ my God.
यहाँ पनि जान सक्छु क्या म त।
माथि नजाऊ, माथि त भयो, त्यहीँबाट टिपेर आऊ।
हल्लाउँछ यार बुट्टा त।
हावा चलिरहेको।
गाइज, बुटो हल्लियो गाइज, म ढले छैन गाइज।
आफू त रुखमा चढ्न नसक्ने मान्छे भुइँको टिपेर भए नि मन शान्त गर्नु पर्यो। हा, भुइँमा झरेको रहेछ, सफा छ ठाउँ त, त्यही भएर टिप्न लागेको। बाक्लै झरेको रहेछ भुइँमा। भरे
म भन्दिनँ, तर जतिसुकै सोधे पनि भन्दिनँ। मलाई थाहा छ, मलाई थाहा छ, सोध्न सोध, सोध्न सोध, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, तैँले जतिसुकै भन्दिनँ,
कति अँध्यारो देखेको, आकाश छुन लाए सौरभले।
तेरो सुकै भाँचिन सक्छ, जुनसुकै बेलामा नि भाँचिन सक्छ गाइज।
रुखमा चढ्छु भनेको त यस्तो सुरिलो छ नि, सुरिलो देख्दै डर लाग्यो मलाई त।
यो रुख हो कि के हो यस्तो? समिरा, यो के हो रुख हो?
हजुर, चिन्न गाह्रो भयो रुख हो कि के हो रे? आकाश हो, तिमी त आकाशमा देखिन्छौ यहाँबाट यसरी हेर्दा त। डर लाग्यो भने झरका
कहाँ डर लाग्नु, डर त लागेन, तर
के भयो त नि? के
केही नि होइन, हल्लाएर झन् मजा।
भुइँको कप्पु के रे कप्पु, म उल्टो उल्टो बोल्छु क्या। के रे यसको नाम भन्न आएन के रे? किमु, भुइँको किमु खाएर नि मैले हात त्यस्तो बनाइसकेँ।
यहाँ जाम किन जाम, म जान पनि सक्छु।
जाउन सक्छ भने
जाम,
यता त तल भुइँदेखिको रुख अर्को यो खर्सोको
हावा नचले बेला आउनुपर्छ गाइज, नत्र त यहाँ त हल्लेर खसिन्छ।
अहिले बल्ल क्लियर।
गाइज गीत गाउने कसले हो र? अरू मान्छे पनि छन् र गाइज,
सौरभले ल सौरभ गाइदेऊ एउटा गीत गाइदेऊ।
मैले गाएकै छैन।
झरिसक्यो आधी बाटो अब।
बरु यो बुट्टा हल्लाउनु होला होइन, केही नि होइन।
अरे फाइनल्ली गाइस सौरभ अर्को रुखमा ट्रान्सफर भइसकेका छन्।
1 3 1 3 2 कि भयो क्या?
फाइनल्ली सौरभ
म रुखा नाचिदिनु पनि सक्छु,
गुलाबी साडी अनि लाली लाल लाल भन्दै नाच्दै थिएँ अघि भिडियो नगरेको बेला।
फेरि खसेला नाचिदिन्छु गाइज, हेर्ने हो।
ए भएन भएन त भएन, त्यस्तो हुन्न, झरेला अहिले फेरि तल खसेला। बाँदर देख्न सक्नुहुन्छ रुखमा, बाँदर
साँच्चै आजै सुरु त होइन होला यार।
बाँदर
बाँदर कस्तो हुन्छ गाइज?
तिमी जस्तो रुखमा चढ्दा कराउने।
बाँदरनीले भलक गरेको फर्स्ट टाइम देख्दैछु गाइज, हेर्नु सक्नुहुन्छ। ए बाँदर, क्यामेरा टर्न गर, देखेको छैन गाइज बाँदर।
यी बाँदर रे
ए बाँदर, बाँदर प्लस नि बाँदरनी हुन्छ गाइज, बाँदर प्लस नि बाँदरनी।
के रे
हेममा कि मुहाँदै आउँदै हेममा आएर हग्दै गर्दो रहेछ क्या
के?
चराले। गरिसकेको किम्मु अब सकिन्छ गाइज।
सौरभले अहिलेसम्म टिपेको किमु है त। ल किमु खाएर आउँदा पानी परेको अवस्था। आकाशमा बादल अलिअलि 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 मात्रै छ, तर यहाँ चाहिँ पानी परिरहेको छ। अनि पानीको थोपा भर्खर पानी पर्दाखेरि कस्तो रमाइलो देखिन्छ नि त। घाम पानी परिरहेको अवस्था, भल बग्ने पानी आइरहेको अवस्था। ओ my God. केही समयको भीषण बर्सातपछि आलुको हालत। हेलो गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ बिहान बिहान मलाई भिडियो बनाउन मन लाग्यो, किनकि मौसम एकदम रमाइलो घमाइलो छ। यता रहेको छ विभिन्न किसिम, क्लियरै देखिन कस्तो राम्रो देखेको छ रियलमा। भिडियोमा त अब धेरै देख्छ कस्तो।
जम्मा भएको छ पानी, हिजोको पानी। हिजो रातिको हुरी बतासले मकैको हालत देख्न सक्नुहुन्छ, ढलेको छ। फागुनमा छरेको फागुने मकै चाँडै खान पाइने भयो भनेको त पुरै केहीको फाँका बिगाहरू नि भ्याएको रहेछ। ओ my God, हिजो राति त ठुलो हावाहुरी सहितको पानी। यो हो हाम्रो फागुनमा छरेको फागुने मकै। यतातिर मात्र ढलेको रहेछ, धन्न यतातिर त नढलेको रहेछ। फरक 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 समयमा लगाएको मकैहरू छन्। यो चाहिँ फागुनमा लगाएको फागुने मकै। पलम पाक्न लागेछ त, वाह वाह, पलम पाक्न लागेछ, वाह। बिहानी पखको view, beautiful view. Good morning everyone. यो चाहिँ हो हाम्रो चैतमा छरेको चैते मकै। अनि त्यसै गरी यो रह्यो हाम्रो वैशाखमा छरेको वैशाखी मकै। हाम्रो फागुनमा छरेको फागुने मकै, चैतमा छरेको चैते मकै, वैशाखमा छरेको वैशाखी मकै, तिन थरी मकै। बिहानी पखको यहाँबाट क्लियर देखिने अवस्था। फाइनल्ली पलाम पाकिसकेको अवस्था। अनि म चाहिँ अहिले दिउँसो देख्नु पर्ला, अहिले त शीत छ, शीतमा हल्लाउनु हुँदैन होइन। यता चाहिँ पाकिसकेको अवस्था अझै हरियो छ। अनि कस्तो बाक्लो खालको छ पलम, अरै ढुक्का, पलमको ढुक्का हो। पाकेको पलम टिप्न जान्छु भनेको म त टिप्नै सक्दिनँ कि क्या हो। यहाँ त भने पुग्न त पऱ्यो। खाइदिउँ। मिठो छैन। मिठो छैन। आज आएको यहाँ बाक्लो पाकेको छ। यो पलम मिठै छैन, यो पाक्ने बेलै भएन। यस्तो नमिठो पलम खाँदै बस्दै गर्ने रुखमा। हाम्रोमा अन्त पलम छिटै पाक्यो नि, हाम्रोमा असार लागेपछि बल्ल पाक्छ, अनि असारको लास्टसम्म रहन्छ। अहिले चाहिँ जेठमै पाकेको पलम मिठो पनि रहेनछ। जलवायु परिवर्तनको असरले होला छिटै पाकेको। अनि त्यस्तो मिठो पनि छैन, कस्तो तितो गुल्ली हुन पर्ने पलम। फाइट पर्ला जस्तो छ साथीहरू यहाँ, फाइट फाइट ला लायो पलमले हान्ने, पलमको हानान, पलमको हानान। नफाल्नुका सस्तो छैन पलम, बल्ल बल्ल पाकेको। हाना हानी युट्युबमा पलमको हाना।